इन्डियन प्रिमियर लिग IPL 2025 को लिग चरण समापनतर्फ उन्मुख छ, तर शीर्ष दुईमा पर्ने टोलीको समीकरण अझै अनिश्चित छ। लिग चरणका 4 खेल मात्र बाँकी हुँदा पनि कुनै पनि टोली सुरक्षित रूपमा शीर्ष दुईमा पुगेको छैन। शनिबारको खेलमा दिल्ली क्यापिटल्सले पन्जाब किङ्सलाई 6 विकेटले हराएपछि शीर्ष दुईको दौड थप पेसिलो बनेको हो। जयपुर स्थित सवाई मानसिंह स्टेडियममा भएको उक्त खेलमा पहिला ब्याटिङ गरेको पन्जाबले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 206 रनको चुनौतीपूर्ण योगफल तयार पार्यो। कप्तान श्रेयस अय्यरको अर्धशतक र मार्कस स्टोइनिसको आक्रामक ब्याटिङले पन्जाबलाई बलियो स्थितिमा पुर्याए पनि दिल्लीको जवाफी प्रदर्शन झनै प्रभावशाली रह्यो। यस खेलमा पन्जाबले दिएको 207 रनको लक्ष्य दिल्लीले 19.3 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। उसका लागि समीर रिजवीले 25 बलमा 5 छक्का र 3 चौका सहित अभिजित 58 रनको पारी खेले। यस्तै करुण नायर, केएल राहुल, कप्तान फाफ डुप्लेसिस र ट्रिस्टन स्टब्सको ब्याटिङ पनि उत्कृष्ट रह्यो। यो जितपछि दिल्लीले यस सिजनमा 14 खेलबाट 15 अङ्क जोड्यो। उसका लागि 18औं सिजनको आइपिएल मिश्रित रह्यो। सुरुवाती 4 खेलमा अपराजित रहँदै शीर्ष दावेदारका रूपमा उदाएको दिल्लीले त्यसपछि भने अपेक्षाकृत प्रदर्शन गर्न सकेन। यद्यपि उसले अन्तिम खेलमा पन्जाबलाई हराउँदै सुखद अन्त्य भने गर्यो। दिल्लीको जितले गुजरात, आरसीबी र मुम्बईलाई राहत भयो। यदि दिल्लीलाई हराएको भए पन्जाब अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिने थियो, तर यो हारले क्वालिफायर 1 खेल्न पाउने पन्जाबको लक्ष्यमा केही धक्का लागेको छ। ऊ अहिले तालिकाको दोस्रो स्थानमा छ। शीर्ष दुईमा स्थान बनाउन पन्जाबले अन्तिम खेलमा मुम्बई विरुद्ध उत्कृष्ट जित निकाल्नुपर्नेछ। अन्य टोलीको नतिजाले पनि पन्जाबको स्थान निर्धारणमा प्रभाव पार्न सक्छ। तालिकाको तेस्रो नम्बरमा रहेको आरसीबीले टप 2 मा स्थान बनाउन अन्तिम खेलमा लखनऊलाई हराउनु पर्ने समीकरण बनेको छ। मुम्बई पनि टप 2 को दौडमा कायमै छ। त्यो लक्ष्य पूरा गर्न उसले सोमबार पन्जाबलाई हराउनुपर्छ। यस्तै चेन्नईले गुजरातलाई हराएमा शीर्ष दुईको होडमा फेरि नयाँ समीकरण बन्न सक्छ। प्लेअफमा पुग्ने 4 टोलीको टुङ्गो लागिसकेको छ, तर कुन टोलीले शीर्ष स्थान ओगट्ने भन्ने अझै प्रष्ट भएको छैन। यही अनिश्चितताका कारण आइपिएलको अन्तिम चरणलाई थप रोचक बनाएको छ। जारी आइपिएलमा दिल्ली, लखनऊ, कोलकाता, हैदराबाद, राजस्थान र चेन्नईले भने अन्तिम चारमा स्थान बनाउन सकेनन्।